र आज फेरि तपाईहरुलाई यो खोलामा ठुलो बाढी आएको थियो, यो तपाईहरुलाई फेरि देखाउन चाहन्छु है। ठुलो बाढी थियो, पुरै यहाँ घुमिरहेको थियो। अहिले चाहिँ पुरै संरचनाहरू बन्दैछ है। यहाँ पुरै घुमेको थियो स्वाइँ स्वाइँ। अहिले चाहिँ कसले भन्छ है, अहिले मान्छेले कसैले पनि हो यस्तो थियो भनेर चाहिँ भन्न सक्दैन। योसम्म यो पुरै पुरिएको थियो, तर अहिले चाहिँ यो एरिया पुरै सुनसान भएको छ। कतिले नदेखेकोले चाहिँ के पनि भएको छैन भन्ने भन्थ्यो होला होइन। ल यस्तो छ अहिले चाहिँ पुरै। कहाँ कहाँसम्म आएको थियो अरे यो पानी? यो घर चहरसम्म होइन?
यो घर पुरै डाम छ नि त, यत्रो आएको बाफ्रे।
पुरै यो घर। ओ त्यो माथि तपाईँले देख्नुहुन्छ डामै छ पुरै। यो आएको थियो। अहिलेको चाहिँ अवस्था हामी यसरी देखाउनेछौँ तपाईँहरूलाई। अहिलेसम्म यो डुब्दै आएर छैन, यहाँ पनि बन्दै थियो, यो पुरै पल्टाइदिएको थियो। यी सबै त्यहीँ बगाएर ल्याएको होला। यो के हो यो? खतरा छ त यार। ल घरमा आयो भन्दा पनि आफूलाई पर्लाकै पल्टाएको थियो। ल अब बन्दैछ संरचना चाहिँ पुरै। ल ल यस्तो अहिलेको तपाईँलाई म पुरै ठाउँहरू देखाउँदैछु। यो पुरै घरहरू डुबेको छ, डोजर आउँदैछ क्या त्यतिर। ल यसरी चाहिँ आज चाहिँ फेरि धेरै पछि कति महिना भयो पानी यहाँ पुरै आएको? 3 महिना भयो असोजमा हो।
होइन,
ल 3 महिना जति भयो होइन?
असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 6 महिना।
4 महिना। ल 6 महिना हो है, कति महिना भयो? पुरै यहाँ चाहिँ पानी नै पानी डुबान भएको थियो पुरै। अहिले चाहिँ यहाँ फोहोरै फोहोर। अब हेर्न सक्नुहुन्छ यो फोहोर चाहिँ यसको है, के अरे घरभित्र पसेको फोहोर। होइन यो यहाँको फोहोरहरू छ नि, फोहोरहरू ल्याएको रहेछ हेर न, पुरै फोहोरै फोहोर छ है यहाँ। ल खोला अब यत्रो छ है, पुरै कालो भएछ खोला। बापरे। ओ माथि जहाज, खोला, यहाँ डोजर धुलो उडाउँदै। ल यहाँबाट पनि जान्छ डाँडामा। धुलो धुलो गजबको धुलो पुरै यस्तो छ हेर्नुहोस्। खोला गना छ है, अलिअलि गना छैन। त्यत्रो खोला अहिले सुकेर हेर्नु त कसैले पत्याउँछ त। यो खोलाको यो बाढी छ नि, यो बाढीको चाहिँ के भन्छ फोहोरहरू कोठामा पसेको, घरमा पसेको होइन, बाटोमा पसेको। यो डोजर हेर्नुहोस् काम गर्छ अहिलेसम्म पनि, 6 महिनासम्म पनि काम गरिरहेको छ हेर्नुहोस् है। पुरै पुरै एरिया यो पानीले भरिएको थियो हेर्नुहोस् है। हेर्नु त यस्तो बनाएको छ र यो के अरे यो सुत्ने डसनाहरू पनि, डसना होइन सिरक।
सिरक
ल ल हेर्न सक्नुहुन्छ। अहिले पनि यो खोलाले दाउरा काठ टुक्रा टुक्रा बनाएको देखिन्छ। यो कसैलाई आगो बाल्न लगाइनुहुन्छ है यो त आएर होइन, टन्नै छ यहाँ। यो गाडीका सिटहरू
दाउरा कमी छैन,
कमी छैन यो एरियामा। पुरै यो एरियामा चाहिँ बाढी पसेको। आज चाहिँ कस्तो भयो भनेर हामी लेलेदेखि होइन, उता भद्वा के के भन्ने ठाउँदेखि माथि माथिबाट बगाएर लिएर आएको। यहाँ हेर्नुहोस् त, यहाँ यो के रे, यो ब्ल्याङ्केट पुरै हेर्नु त, यहाँ यस्तो हुँदो रहेछ यार, माटो लुगाहरू पुरै यहाँ डोजरले त्यो फालेको देखिन्छ।
माटै माटो।
अब फेरि यो घर चाहिँ अब पहिल्यैबाट उ थियो होइन, बन्दै थियो, यो अब कम्प्लिट गर्न गाह्रो छ। ल त यहाँ त धुलै धुलो भएको छ, डोजरले ल्याएर यसरी ओइ ओइ हन्नै नलडा यार, चिप्लोले हेर्नु त।
ए
ल यस्तो छ, यहाँ सिरानी पनि रहेछ यार, के हो पुरै। यो घरको आधी आएको थियो होइन पानी, दुई तल्ला, एक तल्ला गरेर अलिकति माथितिर पुरै एरिया। ए डसना सिराग यो हेर्न सक्नुहुन्छ हजुरहरूले। ओहो, हावा पनि चिसो बगिरहेछ, ल हेर्न सक्नुहुन्छ। ओहो हो, यो के रहेछ, यो के हो यो? ओ यहाँ पुरै थियो हेर्न, अहिले सब बनाइसकेको छ यार, पुरै बनाएको अवस्था छ। अब त धुलो भएछ यो, पुरा धुलो हो नि। यो घरको एक एक तल्ला माथि माथिसम्म आएको थियो है। ल खोला चाहिँ अवस्था यस्तो छ। यो घर अब कम्प्लिट हुँदैछ, यो घरको माथि माथिसम्म ठ्याक्कै खोलामै छ है।
ए फेरि खोला छेउछेउका सबै तराई बासीको मात्रै रहेछ नि घरहरू, प्रायः म्याक्सिमम् तराईको बासी।
तराई बस्तीको यो एरियामा तराईको बासीहरू छन्, जनकपुरको लसुन।
जनकपुरको।
ल पुरै हेर न।
अझै बाँकी रहेछ
अब यो कहिले गर्ने, 6 महिना हुँदा पनि होइन, 6 महिना होइन।
अझै बाँकी रहेछ,
ल अझै यहाँ हेर्नुहोस् त, पुरै 6 महिनासम्म हामी कति महिना भयो थाहा भएन, आउँदा पनि अहिले पनि यस्तै अवस्था छ।
अझै 55
अझै पन्साउन गाह्रो छ। ए हेलमेट त कति हो कति, बल्ल चाहिँ अलिकति
आफ्नो भाग कम छ है।
हो, कसरी पन्साउनु त होइन। यस्तो राम्रो बनाएर हेर्नुहोस् त अहिले।
अझै पन्साउनै बाँकी रहेछ।
पन्साउन अझै बाँकी छ। ल यो पन्साउन त 2-3 वर्षै लाग्छ हो क्या
लाग्ला जस्तो हेर्नु त, उहाँ यहाँ छ त उहाँ छ भन्छ।
हो।
यहाँ हुँदा पनि यो पन्साउन नसकेको ठाउँ हेर्नु त हजुर भन्नु।
ल साथीहरू, अब बाढी आएर पनि 6 महिनासम्म, कति महिना भइसक्यो, धेरै भइसक्यो। यो त अवस्था यस्तै छ। यो के के झिकाएर छ यो काठहरू? ल जाडोमा कसैलाई दाउरा चाहियो भने यहाँ आएर लग्न सकिन्छ है। यो ठुल्ठुलो यार, ऊ पनि रहेछ,
यहाँ पन्ध्र त कति लाख पनि होला है।
छैन होला, गनाइहाल्थ्यो नि है, हुन नि सक्छ।
अझै त मुनि मुनि
अन्त यहाँ जुत्ता पनि कस्तो राम्रो छ नि। ल यहाँ माथि चाहिँ अब चोभार गीत गाना बजिरहेछ। यहाँ के चाहिँ रहेछ त यार पुरै। त्यहाँको चाहिँ हटाएको छ होइन, त्यहाँ पनि थियो नि ठुलो, त्यहाँको हटाएर उता ल छ। यताको त उस्तै छ। अब त लासहरू के हुन्छ र, छैन होला। हामीले पनि एउटा भेट्यौँ
यहाँ अझै कम त भाँचिएको।
हो, एक मान्छे नै होला जस्तो है।
त्यो निकाल्यो भने कम त भाँचिएको छ अझै हेर्नु है।
हो
के छ के छ त नि।
हो, के के छ के के छ थाहा छैन है। अचम्म छ ल, के गर्ने। यस्तो प्रकारको लान सक्नुहुन्छ दाउराहरू। ल हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ पुरै यो अब ठाउँ चाहिँ पुरा बाटो थिएन होइन, यो पुरै बाटो थिएन, अहिले चाहिँ यहाँ बाटो बनाएको अवस्था देखिन्छ। र यो युद्धमा गए जस्तो ठाउँ छ है अहिले चाहिँ। यहाँ पुरै हामी चाहिँ पानी तरेर खोला तरेर जान्थ्यौँ होइन। यो घर अहिले पनि हेर्नु त त्यस्तै अवस्थामा छ। यो पुरै एरियामा पानी नै पानी थियो। ल पुरै खाल्टो थियो नि है यो, ल पुरै खाल्टो थियो, अहिले यस्तो अवस्था छ है। र यो खाल्टोको नमुना पनि तपाईँले देख्न सक्नुहुन्छ। डोजरले अझै काम गरेको देखिन्छ। पुरै भित्रतिर हेर्न सक्नुहुन्छ, यस्तो अवस्था छ। हामीले चाहिँ त्यहाँ लास 8-9 दिन 9 दिनको लास भेटेको थियौँ। हेर्न सक्नुहुन्छ अहिले धुलो चाहिँ। अहिले पक्की रोड हेर्नुहोस् त यस्तो छ। पहिलाको मेरो विश्वास थापा ब्लकमा गएर हेर्नु होला, यो रोड कति राम्रो थियो भनेर भाइरल रोडबाट चाहिँ एउटा नाम कमाउँदै थियो। अहिलेको अवस्था ए त्यहाँ त मान्छे बस्न थालिसकेछ नि त।
हो त नि।
ल अब सामान्यतिर्फ चाहिँ गएको देखिन्छ है।
अब त आउँदैन होला नि।
अब आउँदैन, यत्रो ठुलो आउँदैन, आए पनि अब भन्न सकिन्न फेरि के हो के हो होइन। अब यो वर्ष त आउन्न। ए बाबु के हो यो, यहाँबाट हेर्नु है त। मोजा लाउनुपर्छ होइन। ल
यहाँको सब वाल लाग्छ अहिले त।
वाल होइन,
त्यो खाली थियो।
पुरै त्यहाँ खाली थियो, अहिले वाल लगाएको छ। यहाँ चाहिँ माटोहरू थुपारेको छ होइन, यहाँ पनि माटो थुपारेको छ।
त्यो पहिला त रोड बन्नु त कहिले कहिले है।
अब पहिलाको जस्तो गर्न त अब यो वडाले सक्दैन, यो अर्को वडा, यो अर्को वडा, केन्द्रबाट पैसा हाल्नुपर्छ।
कुन चाहिँ पारिपट्टि? ए हो र।
यो दुईवटा वडा हो नि त बेग्ला बेग्लै। त्यस कारण यो सरकारले केन्द्रले नहालिकन
ए तर नखो खोला पनि ठुलै छ है।
नखोला ठुलो छ नि, हेर्नु यस्तो यत्रो बगिरहेछ है, कालो पानी हेर्नुहोस् त यहाँ।
अनि जमायो पोखरी नै बङ्गला।
यहाँतिर हेरेर गाउँतिर गयो भने त गाउँतिर बस्नु बस्नु लाग्छ। अस्ति चितवन गएको माथि पहाडतिर होइन,
त्यो घर दुई तला डुबेको हो त्यो घर।
चुर्लो यो घर होइन, ठ्याक्कै यो घर दुई तला डुबेको, माथि पनि डुब्यो।
अँ दुई तला ठ्याक्कै डुबेको ल। माथि पनि डुबेको छ ल। झ्याल झ्याल छुयो भने त बाउ।
हो झलझल अहिले पनि चिनो छ है।
अँ डाम छैन अहिले।
यो पुरै डुबेको
अन्त
हो, यो पनि पुरै डुब्यो। अहिले पनि हेर्नु है कस्तो हालत छ यार।
यो पनि एक तला छ।
यो खोला त कति माथि आयो कति माथि आयो। यो घर चुर्लोमा डुबेको।
त्यो घर डुब्यो एक तला।
अब हेर्न सक्नुहुन्छ यस्तो राम्रो रोड हेर्नु त।
कस्तो राम्रो छ हेर्नुहोस्।
अब यस्तो राम्रो यहाँ रुखहरू रोपेको थिएन, सुकेर गयो नि त। ए सुकेर है अलिअलि आउँदै रहेछ, पलाउँदैछ।
त्यो तलबाट पलाउँदैछ।
अब त्यो के काम, यो त सुक्यो होला नि,
छैन।
सुकेछ। ल तलबाट पलाइरहेको छ।
त्यो तलबाट पलाएको छ।
ल ठिक छ। ल अन्त यति राम्रो रोड हेर्न सक्नुहुन्छ। यहाँहरूसँग गामराम गुमराम हेर्नु त यहाँ हालत बेहाल छ। ल हेर्नुहोस् त पुरै माथि माथि हेर्न, अहिलेसम्म नै गर्न सकेको छैन।
हो।
गर्ने कति गर्ने होइन।
कोलोनीको मान्छे आइछ।
कोलोनीको मान्छेहरू कोही कोही बस्न आयो अरे,
ए
कोही आएको छैन। कोहीले कसले किन्छ अहिले त 2-3 वर्ष लाग्छ बेच्नलाई। मान्छेले बिर्सिन्छन्, यो सामान्य स्थिति हुन्छ होइन। नत्र भने अहिले आएको मान्छेले यो माटो कहाँबाट आयो भने सोधिहाल्छ नि नदेख्ने मान्छेले होइन। अब कोलोनीको अवस्था यस्तै थियो, पुरै डुबेको अवस्था तपाईँहरूलाई हामीले देखाइसक्यौँ। बकुला पनि आउनुहोस् है यहाँ त, गजब प्रकारको ठाउँहरू छ, हेर्न सक्नुहुन्छ। पुरै अहिले माटो हटाउँदा चाहिँ माटो हटाउने क्रम जारी छ, अहिले पनि बनेको छैन। के भन्छ यसरी बङ्गलाङ बङ्गलाङ भत्किया छ नि त। ओहो, ए सब यो बाढीले त्यो पुरै एक तल्ला माथिसम्म मान्छेहरू यहाँ भागाभाग भएको थियो। डरमर्दो अवस्था सिर्जना त पुरै पारिपट्टिदेखि ऊ पारिसम्मै स्थिति एकदम नाजुक अवस्था त्यो बेलाको थियो। अहिले चाहिँ मान्छेहरूले त्यो गरेको चाहिँ देखिन्न होइन। ल यहाँ चाहिँ माटोको ढिस्को ए छ। ल मेन गेट पनि अब हालेर हिँड्छ होइन, नयाँ नयाँ हाल्दै थियो गेटहरू। ल पुरै भत्केको। बस्न थाले भाइ, यहाँ मान्छेहरू बस्न थाले। ल अब पहिला पुरै डुबेको, अब मान्छे बिस्तारै बस्न लाग्नुभएछ। ल यो पनि राम्रो सङ्केत हो। कति कति घर बस्न थाले?
लगभग 30-35 घर।
30-35 घर यहाँ चाहिँ अब बस्न थाल्नुभयो उहाँहरू, सामान्यतर्फ आउँदैछ है। ल यो के कोलोनी भाइ?
हार्मोनी कलोनी हो।
ल हार्मोनी कोलोनीमा 30-35 घरजना चाहिँ अब आउनु भयो भएर बसी थाल्नुभयो होइन। ल धेरै राम्रो। यो गेट चाहिँ बगाएको हो, पहिला थिएन होला, बन्दै थियो।
होइन, बन्दै थियो, बन्दा बन्दै रोकिएको।
ल ल ठिक छ, ल धन्यवाद। ल ए राम्रो बनाएन, कस्तो थियो हामी आउँदा यार, यति थियो यहाँ।
यहाँ कति राम्रो बनाएको अँ
ल ठिक छ, यो यता जाउँ न, यताबाट जाउँ होइन। ए घरहरू पुरै अवस्था
त्यो त मान्छे बसेको जस्तो लागेको हेर्नु नि।
होइन। कति 35जना, 35 घर, 30-35 घर चाहिँ आइसक्नु भयो अरे होइन।
ए अँ मान्छेहरू सबै बगाउनु बगाउनु झरेको।
अरू चाहिँ अब हो हामीले तपाईँहरूलाई देखाएँ।
क्षति त कति भयो भयो भयो।
क्षति त अब यहीँ धेरै क्षति भयो, कति मान्छेको सामान बिग्रियो होइन।
यहाँ कहाँ थियो भयो।
अन्त फेरि कहाँ बस्ने, भाडा तिर्नु पर्यो, यहाँ पैसा लगानी गरे होला होइन, धेरै लगानी गरेर थियो होला। अन्त ओहो माटोको थुप्रोहरू त पहाडै रहेछ। ल हेर्नुहोस् त,
सबै ल्याएदेखि बगाएको माटो आउने
यो लेलेदेखि हो माटो।
होइन त त्यसमा
ल लेलेदेखिको माटो बगाएर टिका भएर त्यहाँभन्दा मासतिरको हामी यहाँबाट सिधै जाउँ होइन।
टिका भएर सबै
अब झारै उम्रिसक्यो हेर न, यहाँ हेर्न सक्नुहुन्छ पुरै झार उम्रेको देख्न सक्नुहुन्छ देख्नलाई। पुरै अवस्था यस्तो छ है। कहाँ
त्यो खाप्रो बगाएको ठाउँ।
बसिहाल्छ नि कहाँ यहाँ?
अँ
त्यहाँ त छैन, त्यो कुनामा छैन, त्यहाँ त कहाँ बस्छ। तर यो त आफ्नो जग्गा ठाउँमा बसे। ल हार्मोनी कोलोनीको यस्तै छ मजाको। यहाँ चाहिँ हिँड्न मजा आउँदैछ अहिले चाहिँ, तर बाल्लो बढी छ होइन खोला
के अरे खेती योग्य जमिन होला बगरमा।
हो। ल अन्त बगर खेतीयोग्य जमिन बगरमा परिणत।
पहिला यहाँबाट खोलो बगाएको थियो होइन।
खोलो यहाँ कत्रो पानी बगेको थियो है।
अँ यहाँबाट सर्न नसकेर बिचरा
हो, हिँड्न पनि सकिन्न थियो। ल अहिले हेर्नु छ अवस्था, खोलो बस्यो यहाँबाट स्वाट्टै भित्र हार्मोनी कोलोनीभित्र प्रवेश थियो।
दुईजना यहाँबाट खोलो बगाएको छ। अँ खोलो।
कताबाट जाने हो? ल यहाँ कसैले त पर्सै बगारलाई चाहिँ कसैले भेटेर पैसा लगेको छ।
हजुर।
के खुवाएर चाहिँ कुकुर।
ए खोइ कुकुरले बसेर गरेर नि।
ल यस्तो छ अवस्था। मुढै बगरले त्यही।
तपाईँहरूको खेतमा के के बनायो भने धान त्यस
सरै मरेछ।
तलको धानतिर पनि यस्तै बगायो, यस्तै भयो।
हो, खोलै बगिरहेछ। वाह, हुन त बल्ल त कति छ कति यार,
माटो बालुवा।
माटो बालुवा। ऊ त्यो हेर्नु वालसम्म अहिले पनि देखिरहेको छ यार। कत्रो यहाँ चाहिँ
तल उहाँ पुगेको थियो त यहाँ।
आहालै थियो है।
अनि त्यो त पुरा तल
ल
विपद भनेको कहिले आउँथ्यो तर त्यो दिन न्युज त भनेको थियो, त्यसलाई छेउछाउमा रहने सतर्क रहनु भनेर भनेको थियो।
सतर्क त रह्यो होइन।
मान्छे अटेरी भएर
हो ल, पुरै एकपल्ट हजुरलाई देखाउन चाहन्छु।
पछि
यो वालसम्म आइपुगेको छ होइन,
वाल लागेको थियो ढोकाको।
वालै नआएको थियो होइन। अनि कत्रो पानी आएछ मान्छे यहाँ, हामी आएको त डुब्ने रहेछ नि। वाल त माथिभन्दा ठुलो रहेछ, तर यो त ऊ माटो रहेछ, के अरे यो रिसाइलो माटो यो।
वाल नआएको यस्तो माटो
ए यो त भाँसेछ होइन, यो डोजर आउनु खोजेर रहेछ, भाँसेछ। ओ यहाँ अहिले पनि पानी हो नि त, उही रहेछ त यार। यहाँ त पोखरी नै रहेछ त सानो सानो। ए पोखरी नै बनाएको छ होइन। त्यहाँ वाल रहेछ, त्यो वालहरू यहाँ पनि पुरै वाल रहेछ नि, हो त्यो त्यस्तो वाल
माथिबाट आएको रहेछ नि। घर होला नि त पहिला यहाँ त।
यो पुरै हो नि त्यो सबै।
लग्यो नि त्यो।
ए हेर्नु त यस्तो यो ठुलो उसो क्या हो दह। पुरा पानी आइरहेछ र। यो कहाँबाट आएको पानी? फोहोर पानी हो र? हो, यो वालहरू त यस्तो रहेछ यहाँ चाहिँ। होइन, यहीँ उम्रेको पानी रहेछ। यो वालहरू पुरै भत्केर रहेछ, यति मात्र पानी छ। ए पानी उम्रेर रहेछ नि त, सफा पानी, पुरै पानी। ल अन्त यहाँ गजबको पानी रहेछ यार यहाँ। ल यो बाढीको चाहिँ एउटा कमाल भनेको पानी उमार्दैछ यहाँ। यहाँबाट चाहिँ पानी उम्रिरहेछ। ल यहाँबाट हजुरहरूलाई देखाउन चाहन्छु ल है फेरि अर्को। ल गाइज, आज चाहिँ तपाईँहरूलाई फेरि मैले देखाएँ, तपाईँहरूलाई देखाउँछु काठ चाहिँ कति रहेछ भनेर। बाफ्रे, अन्त जरा कुखुरा जरा नै उखालेर ल्याएको छ पुरै। ओहो, यहाँबाट जाला नि त। ल अन्त यहाँ काठको जराहरू त पुरै
के त यहाँबाट है।
डोजर आएको हो यहीँबाट। ल त्यहाँ त यहाँ पुरै जलाएको छन् कपडाहरू। Thank you so much.